त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैछ भन्नु चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। धेरै जेलमा छुटेको हो म। अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसको कारणले म नेपालमा आइपुगेको छु। अझै मुद्दा हामीले हालेका छौँ अदालतमा कि यो चाहिँ नि हाम्रो, मैले त्यो मानेको थिएन कि के आएको किन मैले मानेको पनि थिएन। त्यो पहिलेको पार्टी अधिवेशनलाई मैले मानेको पनि थिएन। त्यो चाहिँ त्यसलाई मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राखियो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। अब मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै अदालतको लागि मान्छु। अब अरू कुराहरूको सम्बन्धमा साथीभाइले बोलिसक्नुभयो, मलाई धेरै केही भन्नु छैन। एउटा साथीले लेख्नुभएको छ सनातन हिन्दू राज्यबाट के बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भनेर बोलेको छ। सबै साथीहरूको इच्छा छ, मलाई बोल्ने कुरा धेरै छैन, तर म किन म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भनेर ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको भएको। त्यो पछाडि मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू बनाउँछ। नेपाल के हुने के हो, धार्मिक स्वतन्त्र हुनु छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने गर्दा नेपाल जनता हातमा छ, तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैछ भन्नु चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिनाथको पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भनिसकेँ भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई त के भनेको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भनेको, वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु। यति भन्दै मलाई धेरै कुरा तपाईँलाई भन्नु छैन। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै टाढादेखि आउनुभयो, दुःख भयो होला, दुःख कष्ट भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। मैले धेरै तपाईँलाई सहयोग गर्न सकिनँ। यति भन्दै म अब धेरै समय तपाईँको लिन सक्दिनँ। मैले अस्ति बोलिसकेको छु। त्यसैले अहिले पनि म के भन्छु चाहिँ म यत्र सम्पूर्ण साथीहरूको न्याय पाएको छु, यत्र सम्पूर्ण साथीहरूको सद्भाव पाएको छु, त्यसलाई म कहिल्यै बिर्सिने छैन। त्यस कारण चाहिँ मैले भोलिका दिनमा पनि म साथीभाइको माया, साथीभाइको सद्भावनालाई कहिले बिर्सिने, यसलाई अगाडि बढाउँदै तपाईँहरू जे भन्नु लाग्नेछु भन्दै म धेरै तपाईँको समय लिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।